र मङ्सिर 7 गतेलाई नै काउन्टर दिने गरी नेकपा एमाले, केपी ओलीले विशेष गरी महेश बस्नेतले अर्को आन्दोलन घोषणा गरेको थियो र हामीलाई तपाईँको माइतीघर बानेश्वर यो निषेधित क्षेत्र घोषणा गरिएको थियो। हामीलाई चाहिँ बल्खु पठाइएको थियो, उनीहरूलाई चाहिँ यहीँ तिनकुने अलिकति सहर छेउमा हुन्छ नि दिएको थियो। तर त्यो आन्दोलनमा नराम्ररी एमाले बढारिएको थियो, किनभने एकातिर लाखभन्दा बढी जनता थियो भने यतातिर हजारको सङ्ख्यामा थियो क्या। त्यो पनि भाडाको टट्टुहरू लिएर आएका थिए, ट्रक ड्राइभरहरू, टिपर ड्राइभरहरूलाई टोपी लगाएर टोपीहरू छताछुल्लो फालेको थियो। त्यो नराम्ररी पराजित भएको एमाले, त्यो एउटा चुनाव थिएन तर निकै ठुलो च्यालेन्ज थियो। त्यो च्यालेन्जमा एउटा अभियानले सिङ्गो तपाईँको भ्रष्टाचारको जग बसाएको, अपराधको जग बसाएको, राष्ट्रघातको जग बसाएको र त्यो भ्रष्टाचार मार्फत दसौँ लाख गुन्डा पालेको पार्टी पराजित भएको थियो। हेर्नुहोस्, किन जनताको आँखा खोल्न हामी सफल भएका थियौँ। अब यसपालि पनि त्यही हुन्छ भनेरै केही दिन अगाडि नै दुर्गा प्रसाई पक्राउ गरियो, किनकि त्यो राष्ट्र राष्ट्रियता नागरिक बचाउ अभियानका संयोजक त उहाँ हुनुहुन्छ। अनि माहौल बन्दै गएको थियो, किनकि व्यवस्था परिवर्तनको आन्दोलन थियो नि, सामान्य आन्दोलन होइन नि। जब व्यवस्था परिवर्तनको आन्दोलन भइसकेपछि सम्पूर्ण सङ्घ संस्थाहरूले खुलेर समर्थन नगरे पनि, त्यसका नेताहरूले खुलेर समर्थन नगरे पनि जो युवाहरू छन् उनीहरू चाहिँ पूर्ण रूपले आन्दोलनमा होमिने र पोहोरकै अवस्था बालबाला सरकारको प्रधानमन्त्री विरुद्धको आन्दोलनले तपाईँको एमालेलाई फेरि पनि पछार्यो भनेपछि के सन्देश जाला त देशभरि?
होइन, प्रतिपक्षी भए
त्यो विरुद्ध चाहिँ षड्यन्त्र भएका दुर्गा प्रसाईमाथि।
सरकारका गलत कदम विरुद्ध नाराबाजी, आमसभा, आन्दोलनहरू हुनु स्वाभाविक थियो। आफै धामी आफै बोक्सी भने जस्तो अब एमालेको आन्दोलनमा नारा चाहिँ के लाग्ला? सरकारका काम राम्रा छन्, प्रधानमन्त्री जिन्दाबाद।
अनि के जागरण गर्छ त एमाले? जागरणमा मैले महाकाली बेचेँ, महाकाली बेच्नेको प्रमुख मतियार म केपी ओली हुँ भनेर जागरण गर्छन्। म एमसिसी पास गर्नेको प्रमुख मतियार हुँ भनेर यिनले जागरण सभा गर्छन्। गिरिबन्धु टी स्टेट मैले बेचेको हुँ भनेर यिनले जागरण सभा गर्छन्। वा कम्बोडियामा मेरो लगानी हो होइन भनेर यिनले जागरण गर्छन्। वा कम्बोडियामा लगानीको जुन आरोप छ, जो नेपालले मात्र लगाएको छैन, यो विश्वका धेरै देशले स्पष्ट रूपले न्युजहरू भनेका छन् कि त्यो कुराको यिनले जागरण गर्छन्। वा कम्बोडियामा लगानी भएको हो होइन भनेर नेपालका प्रहरी अनुसन्धान वा सिबिआईलाई स्वतन्त्र रूपले छानबिन गर भनेर यिनले जागरण गर्छन्। के को लागि जागरण गर्छन्? यो देशमा सबैभन्दा ठुलो नीतिगत भ्रष्टाचारी मै केपी ओली हुँ भनेर यिनले जागरण गर्छन्। सबैभन्दा ठुला गुन्डाहरू मैले पालेको छु, गुन्डा गर्दीकै भरमा होइन, पैसा बाँडेकै भरमा, मेरा ती लिस्टेड झोले हनुमाने कार्यकर्ताकै भरमा म नेपालको शक्ति केन्द्रमा रहिरहेको छु, म देशमा लुटतन्त्र मचाउँछु होइन, यो देश बेचेरै खान्छु भन्ने यिनीहरूले जागरण गर्छन्। के को जागरण गर्छन् बालवाला प्रधानमन्त्रीले?
अब जुन जागरण सभाका कमान्डरै कम्बोडिया गए, राजन भट्टराई।
हेर्नुहोस् त कति शङ्कास्पद छ। अब दुर्गा प्रसाईलाई झुटो भन्न मिल्छ? किन गए? एक हप्ता 10 दिन अगाडि तपाईँको राजन भट्टराईलाई यिनीहरूले कमान्डर तोकेको छ। त्यो कम्बोडियामा भएको कार्यक्रम 10 दिन अगाडि मात्रै फिक्स भएको थियो होला त। यदि त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय केही सम्मेलनमा जुन देखाइएको छ
क्यापको 12औं महाधिवेशन भनिएको छ, तर तपाईँको 5 दलका नेताहरू त गएका छन्, सिके राउतदेखि होइन, अब यता भरत गुरुङ अब जसपादेखि, एमालेकै रघुवीर महासेठ पनि गएका छन्, काङ्ग्रेसका सुजाता कोइरालादेखि, माओवादीको अग्नि सापकोटा जाँदा राजन भट्टराई किन छिरे जब यहाँ आन्दोलनको उनी त कमान्डर थिए?
भनिएको छ कम्बोडियामा एमालेको पनि रघु मासिक पहिले गइसकेको थियो। पनि यो 100% प्रमाण मेटाउनलाई हो। वा तपाईँलाई स्पष्ट भन्छु, कम्बोडियाको एक्जेटा कम्पनी जो सतीशलाल आचार्यले त्यहाँ सायद हेरिरहेका छन्, त्यसमा केपी ओली तपाईँको प्रमुख साझेदार रहेको र 32.5 अरब लगानी रहेको भन्ने स्पष्ट आरोप लगाएका छन् दुर्गा प्रसाईले। यो दुर्गा प्रसाईले मात्रै लगाएको छैनन्, तपाईँको 4 वर्ष अगाडिदेखि इन्डियन न्युजहरूमा छ्यापछ्यापै पाइन्छ क्या यो, सुन्नु न। हो त्यो कुरालाई चाहिँ त्यो एक्जेटा कम्पनी, त्यो कम्बोडिया भनेको यस्तो देश हो जहाँको लगानी उनीहरूले गोप्य राख्छन्। विश्वभरिका अपराधका जुनसुकै पैसा होस्
स्विस ब्याङ्क जस्तै हो त्यहाँको लगानी।
त्योभन्दा पनि तपाईँ गोपनीयता हुन्छ। तपाईँको नेपालबाट कम्बोडियामा अहिले चोरीको बाटो हुँदै काम गर्न जाने मान्छेको तपाईँको हजारौँ सङ्ख्यामा महिनामा जान्छन् अहिले, बुझ्नुभयो नि। त्यो सबै यस्तै खालको IT company, तपाईँको यस्तै खालको कालो धनको लगानी, यस्तै खालको तपाईँको हुन्छ नि विभिन्न देशहरूको लगानी। जस्तै दुबईमा तपाईँले कालो धन ल्याउनुहोस् कि गोरो धन ल्याउनुहोस्, जतिसुकै लगानी गर्नुहोस्, त्यहाँको सरकारलाई ट्याक्स दिनुहोस् र त्यहाँको सरकारलाई तपाईँको सेयर दिनुहोस्, तपाईँले लगानी गर्न पाउनुहुन्छ, हो कि होइन? दुबईमा तपाईँको दाउद इब्राहिम घुमिरहेको छन् भन्ने कुरा त सुनिन्छ नि त, होइन? अनि त्यस्तै कम्बोडिया पनि सेम हो। यस्ता कालो धनहरूको सुरक्षित लगानी हुने देश हो। त्यसले स्पष्ट रूपले खुलेर प्रधानमन्त्रीको लगानी भए पनि क्या, केपी ओलीको लगानी भए पनि यो लगानी छ भनेर चाहिँ नेपालका सीबीआईलाई वा नेपाली जनतालाई थाहा हुने गरी त्यो जानकारी दिन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन। तर दुर्गा प्रसाईले आरोप लगाएको आरोप झुटो हो भने आज उनको हुँदै गरेको दरबारमार्गमा हुने आन्दोलनको कमान्डर राजन भट्टराईलाई किन पठाइयो? अहिले हामीले संवाद गरिराख्दाखेरि सभामुख, बालवाला सभामुख देवराज घिमिरे किन के अरे देवराज घिमिरे किन जाएछन् कम्बोडिया, जो कि अलरेडी तपाईँको त्यो क्याब सम्मेलनमा भाग लिनलाई रघुवीर महासेठ गइसकेका छन्, होइन त?
पाँच दलको एक एकजना गइसकेका छन्।
एक एकजना गइसकेका छन्। एमाले चाहिँ आफ्नो जम्बो टोलीहरू भटाभट, यो दुर्गा प्रसाईले त स्ट्याटस उनको साइडबाट एउटा स्ट्याटस ल्याएको थिएँ, त्यसलाई मैले पनि सेयर गरेको छु। एमाले केपी ओलीको छोराहरू सुन्नुहोस् है, हनुमानहरू भटाभट रूपले तपाईँको उता जाँदैछन्, कम्बोडिया गएको छन्। अब कम्बोडियाको एक्जेटा कम्पनीको टेलिकमले एउटा सूचना जारी गर्नेछ र स्पष्ट रूपले के भन्नेछ भने केपी ओलीको कम्बोडियाको एक्जेटा कम्पनी टेलिकममा लगानी छैन भन्ने छ, हेर्दै गर्नुहोस्। अनि 12 भाइहरू चाहिँ त्यसैलाई समाचार बनाएर देखिस् भन्नेछन् भनेछ।
त्यस्तै हुन्छ र। तर प्रधानमन्त्रीको नागरिकता मिलेको छैन भन्ने कुराहरू आएको छ दुर्गाका प्रमाणमा।
अनि प्रधानमन्त्रीको नागरिकता अनुसार उनी नेपाली नै होइन। अहिले जुन देखाइएको छ नि केपी ओली भन्ने, केपी नेपाली नाम होइन, बुझ्नुभयो नि? खड्ग प्रसाद ओली नेपाली नाम हो, त्यसलाई सर्टकट भन्यो भने ख प्र ओली भन्नुपर्छ। यो स्वागतजीले पनि भन्नुभएको थियो, मैले पनि दोहोऱ्याएँ, यो सत्य कुरा हो, बुझ्नुभयो नि? गैडाज भन्ने, डाफेज भन्ने होइन, अनि
माधव कुमार नेपाल महाकुने भने जस्तो त्यस्तै हुनुपर्छ भन्ने तपाईँको तर्क।
माकुने भने जस्तो खप्र ओली भन्नुपर्छ, त्यो यिनले भन्दैनन्। यिनका सरकारी उसमै तपाईँको फरक फरक विवरण छ भन्ने कुरा त न्युजै आएको छ, भर्खर मैले सेयर गरेको छु। यो दिन प्रतिदिन अप्ठ्यारो र भड्खालोमा पर्दैछन् स्वयं प्रधानमन्त्री केपी ओली, बुझ्नुभयो नि? जनतालाई जागरण गराउने अभियन्ताहरूलाई, बालेनलाई, हर्कलाई वा तपाईँको के अरे कुलमान घिसिङलाई, दुर्गा प्रसाईलाई, हामीलाई, हामीमाथिको ज्यादती धेरै ठुलो भारी पर्दैछ यिनलाई।
जस्तो अहिले दुर्गा प्रसाईको जुन प्रमाण, अब केपी ओलीमाथिको प्रमाण फेक हो भनेर जसरी दुर्गा प्रसाई हिरासतमा छन्, अब कम्बोडियाको टेलिकमले अघि तपाईँले भनेअनुसारै यहाँ केपी शर्मा ओलीको लगानी छैन भनिदियो भने त दुर्गा प्रसाई त चिसो खोरमा जाने भयो होइन? अब धेरैवटा मुद्दा चल्न सक्छ नि त अब।
होइन, त्यो गराउन सक्छन्, किनकि उनको लगानी छ। त्यो देश त तपाईँको कालो धन्दाहरू, कालो धन लगानी गर्नलाई सुरक्षित देश भएकै उनीहरूले लगानी गरे हो क्या। तपाईँले बुझ्नु भएको छ नि यो कुराहरू। अनि जेनेभामा तपाईँको 41 करोड लगानी भन्ने कुरा स्पष्ट रूपले आएको छ स्विस ब्याङ्कमा। त्यो कुरा के हो त? हिजो पम्फा देवीको यति लगानी छ, स्विस ब्याङ्कमा यति पैसा छ, हरेक नेपाली जनताको घरमा एक घरमा 4 लाख बराबरको हामी बाँड्छौँ भनेर हावा फैलाउने केपी ओली थिए, बुझ्नुभयो नि? तर यिनको आफै स्विस ब्याङ्कमा पैसा रहेको भन्ने कुरा त छ्यापछ्यापै इन्डियन समाचारमा देख्न पाइन्छ, बुझ्नुभयो नि? कुरा के हो त, होइन? अनि हरेक भ्रष्टाचारमा केपी ओलीको नाम मुछिनु यो के हावा नचलिकन पात हलेको हो त? नीतिगत भ्रष्टाचारको किङ हुन् भन्नु यो हावा नचली पात हलेको हो त? सुन्नुहोस् न, तपाईँ हामीले छर्लङ्ग देख्ने गरी सुन तस्करका नायिकाहरूसँग उनको साँठगाँठ हुनु यो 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 ख्याल ख्यालको कुरा हो त? 1,89,000 नेपाली जनताको लाइन काटिएको छ जो अन्धकारमा बसेका छन्। त्यो घर हो 1,89,000 घर, बुझ्नुभयो नि?
परिवार।
परिवार। अब त्यो सबै जोड्ने पनि 10 लाख जनता अन्धकारमा छन्, उनको बारेमा सम्बोधन गरेकै छैन केपी ओलीले। तर तस्कर माफिया व्यापारीहरूलाई अन्याय भयो भनेर कुलमान घिसिङको जागिर खान खोज्दैछन्। के यो देखेका छैन नेपाली जनताले? कति ठाउँमा यिनीहरू झुट बोल्छन्। एमाले हो, केपी ओलीका तपाईँको हनुमानहरू, पहिले सोध न एकचोटि आफ्नो नेतालाई यार, बाउले पनि गल्ती गरे भने यो गल्ती भयो बुवा भन्न सक्नुपर्छ। तिमीहरू कति ठुलो झोले भिजिलान्ते हनुमाने भएको देश बर्बाद भइसक्यो, किन केपी ओली भनेको? के गर्यो केपी ओलीले देशको लागि? एउटा पत्रकारले सोधेको थियो, तपाईँले यो देशको लागि एउटा कुनै यस्तो राम्रो काम गर्नुभएको छ भन्दाखेरि नाजवाब रह्यो बाल बाल प्रधानमन्त्री।
ए अन्तर्वार्तै दिएँ, यही ठुलो कुरा हो, ठुलो राम्रो काम हो भन्दै हुनुहुन्थ्यो।
त्यसो भए किन खाएको प्रधानमन्त्री? राम्रो काम गर्न सकेको छैनौ, गरेको छु भनेर उदाहरण दिन सक्दैनौ भने नेपालको प्रधानमन्त्री किन हुनु पर्यो? किन राष्ट्रिय अन्तर्राष्ट्रिय
होइन, केपी ओलीले देशको लागि कामै गरेका छैनन्। 14-14 वर्ष जेल बसेका गणतन्त्रका योद्धा, अब एउटा क्रान्तिकारी पार्टीको अध्यक्ष हुन्।
गरेछ नि त, महाकाली बेचे। उनलाई त आरोप छ त्यो 14 वर्ष जुन जेल बस्यो भन्ने कुरा चाहिँ हत्या गरेर बसेको भन्ने आरोप छ त।
केशवबहादुर विष्टहरूले पुराना मान्छेहरूले यो त स्पष्ट भनेका छन् त्यो कुराहरू। अनि सब सम्पत्ति दान गरे भन्ने कुराहरू गर्छ। कहाँबाट आयो केपी ओलीको सम्पत्ति? उनको गाउँ गएर उनको घर हेर्नु भएको छ तपाईँहरूले? केपी ओलीको घरमा राम्रो ढोका र झ्याल छैन हौ। 5जना मान्छे गयो भने बस्न सक्ने ठाउँ छैन उसको जन्मघरमा, होइन? उनी पढ्दाखेरि अर्काको घरमा बसेर पढेको, दुई छाक खानालाई र स्कुल जानलाई अर्काको घरमा बस्नु परेको भन्ने कुरो सबै उनका समकक्षी साथीहरूले भनिसकेका छन्। अनि 14 वर्ष उनको जवानीमा त उनी जेलै बसेर आयो भन्ने कुरा छ। सुन्नुहोस् है, 40, 42, 45 वर्षपछि उनी छुटे। त्यसपछि यिनले के चाहिँ व्यापार गरे, के चाहिँ तपाईँको त्यो जागिर गरे, यो अरबौँ करोडौँ अरबौँ वा खरबौँको सम्पत्ति कमाए त अनि दान गरे। यो दान मात्र नि भने नि, अब उहाँको योजना अनुसार उहाँ नरहँदाखेरि पनि त्यहाँ त ट्रस्ट खोलिन्छ, त्यहाँ कर्मचारी राखिन्छ। अनि त्यो घरको बोर्डमा अगाडि तपाईँको खड्गप्रसाद ओली त नलेख्लान्, केपी ओली लेख्लान्, इङ्ग्लिस नाममा आइसक्यो नि लेख्लान्, होइन? त्यो उहाँ नरहँदाखेरि पनि उहाँको नाम रहिरहोस् भन्ने गर्दाखेरि त्यो त म अर्को एउटा अपराध देख्छु।
होइन, मैले नबुझेको कुरा चाहिँ पछिल्लो समय जुन दुर्गालेखको डकुमेन्ट ल्याइसकेपछि जुन केपी ओलीको प्रमाण भनेर ल्याए, त्यहाँ उनले खड्ग प्रसाद ओली देखाएपछि पछिल्लो समय सामाजिक सञ्जालमा प्रधानमन्त्रीको नागरिकता छ्यापछ्याप्ती भाइरल भइरहेछ केपी शर्मा ओली भनेर। यो नागरिकतामा पनि छानबिन हुनु पर्यो भन्छन्, के हो यसको वास्तविकता?
होइन, छानबिन हुनु पर्यो। कसरी केपी शर्मा ओली भयो?
के फरक भयो?
तपाईँले पहिले पहिलेका समाचारहरूमा यिनी गृहमन्त्री हुँदाखेरि खड्गप्रसाद ओली भन्थ्यो, अब अहिले केपी ओली भयो। यो सनकहरूलाई जे मन लाग्यो त्यही गर्दै हिँड्ने। उसलाई सही लाग्यो रवि लामिछाने सही भनेर तपाईँको अर्को नेताहरूलाई हकारेको छ संसदमै, उसलाई गलत लाग्यो रवि लामिछानेलाई जताभावी जेल हालिरहेछ। मैले भन्नु खोजेको के भने कि अडान त हुनु पर्यो जिब्रोमा, छानबिनै हुँदैन। रवि लामिछाने के को अपराध के सहकारी भनेर भनेको मान्छे ऊ प्रधानमन्त्री भएपछि काङ्ग्रेसको दबाबमा उनलाई जेल हालेर छोडे।
जस्तो अब केपी ओली गृहमन्त्री हुँदा अब हामी त त्यतिखेर थाहा छैन, रेडियो नेपालमा पनि खड्गप्रसाद ओली भनेर नाम आउँथ्यो भन्ने कुरा आइरहेको थियो, के हो यसको वास्तविकता?
भने उनको तपाईँको नागरिकता अनुसार उनको हिजोको नागरिकता अनुसार उनको नाम त खड्गप्रसाद ओली नै हो नि, त्यसैलाई केपी ओली भनियो होला, होइन? तर नागरिकतामै केपी ओली बनाइएको छ भने अब त्यो चाहिँ छानबिनै हुनुपर्छ,
एडिट गर्न मिल्छ र नामहरू नागरिकताको?
होइन? त्यो परिवर्तन गर्न चाहिँ मिल्छ, होइन? तर किन चाहिँ बनायो भन्ने कुरा हो नि त।
एडिट गर्न मिल्दैन, अहिले पनि मिल्दैन। जस्तो एउटै मान्छे तपाईँको एउटा नाम छ डकुमेन्टमा, नागरिकतामा एउटा छ, तर तपाईँ अर्कै नामबाट पपुलर हुनुहुन्छ भने एउटै व्यक्ति हो है भनेर तपाईँको ओडाको सिफारिसले एउटा कागज मात्रै बनाउन पाइन्छ, यो नाम गरेको मान्छे यही हो है भनेर।
त्यो सिंह होइन, यति ठुला अपराधीहरूलाई, यति ठुला भ्रष्टाचारीहरूलाई, यति ठुला देशद्रोहीहरूलाई यो सानो कुराको लागि यति लामो बहस नगरौँ।
नागरिकता त एडिट हुँदै हुँदैन नि।
नागरिकताको कुरो त यिनीहरूको लागि सानो कुरा हो नि त। यहाँ तपाईँको उनकै पालामा अहिले पनि त उनी छ नि, कैलाश सिरियाको नागरिकता स्पष्ट रूपले छानबिन गर्न सक्छन् यिनले? सक्दैन नि त, होइन? तर यिनले जुन अपराधहरू गरेका छन् यो देशमा, महाकाली बेच्नेदेखि लिएर तपाईँको गिरिबन्धुदेखि लिएर या तपाईँको गोकर्ण रिसोर्टदेखि लिएर यति ओम्नी काण्डदेखि लिएर अहिले तस्कर माफियाहरूसँगको साँठगाँठदेखि लिएर के को लागि हो भन्दाखेरि सम्पूर्ण रूपले यो देश सकाउनको लागि खटिएको एउटा प्रमुख पात्र हो केपी ओली।
होइन, जस्तो अब यत्रो ठुलो प्रमाण अब यो फेक हो या सही हो हामी त स्पष्ट जान्दैनौँ होइन।
हामीले बुझेको।
जस्तो अब दुर्गा प्रसाईलाई त अब फेकै हो भन्ने एउटा कुरो आइरहेको, सिआइबी प्रमुखले पनि त्यस्तै त्यस्तै नोटिस गरेको हामी सुनिन्छ। अब यत्रो कुरा उठिसकेपछि केपी ओलीमाथि छानबिन होला कि नहोला? यदि उनी सत्य छन् भने क्लियरिफाई दिए भएन, क्लियरिफाई दिए भएन छानबिन गरेर।
कहाँ गर्छ प्रधानमन्त्री उनी छन्, उनले छानबिन हुन दिन्छन्? प्रधानमन्त्री उनी आफै उनले देला नि त त्यो कुरा भने। मर्नु प्रधान त यो देशको प्रधानमन्त्री भएर मर्छु भनेर हिँडेका यी कुपात्रहरू यिनीहरूले नेपाल प्रहरीलाई ल मेरो छानबिन गर भनेर भन्ला नि त। र प्रहरीहरू, सुरक्षा निकायहरू जहिले पनि सत्ता उन्मुख हुन्छ, हेर्नुहोस्, बुझ्नुभयो नि? कि त बोल्सेविक क्रान्ति जस्तो रुसमा जुन भएको थियो नि, अक्टोबर क्रान्ति भन्छ नि, बोल्सेविक क्रान्ति जस्तो यो तपाईँको यो यिनीहरूको दिनचर्या, यिनीहरूको गतिविधि, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको अपराध, यिनीहरूको राष्ट्रघात, यिनीहरूको देशद्रोहबाट वाक्क भएर हारेर सम्पूर्ण सुरक्षाकर्मीहरू आफै मैदानमा उत्रेर यिनीहरूलाई तपाईँको निमोठे भने अलग कुरा हो। त्यसलाई अक्टोबर क्रान्ति वा बोल्सेविक क्रान्तिको एउटा नयाँ स्वरूप भनेर लिन सकिन्छ। अन्यथा दलाली, सुन्नुहोस् है, नेतालाई दलाली गरेर प्रमोसन खाने जुन चलन बसेको छ, यो अवस्थामा प्रहरीले इमान्दारिता देखाउन सक्ला? म त
जस्तो अलिकति यहाँ त्रुटि के देखिन्छ भने जस्तो दुर्गा प्रसाईले प्रमाण ल्याइसकेपछि यो फेक हो भनेर सिआइबी प्रमुखले फ्याट्टै भन्ने कि त्यो अनुसन्धानको पाटोमा अदालती प्रोसेसमा लाने?
तीबाट नेपालमा कति ठुलो दलाली मौलाएको छ भन्ने कुरो प्रश्न हुँदैन?
फरेन्सिक ल्याब होला, टेस्ट होला, उता गएर अनुसन्धान हुने होला।
भन्नुहोस् त, उनीहरूले आफ्नो ड्युटी सही ढङ्गले निभाए त त्यहाँ
अझ महान्यायाधिवक्ताको कार्यालयबाट अदालतमा मुद्दा जानुपर्ने होला सरकारको ओलीको पक्षबाट। सिआइबी प्रमुखले फेको भन्न मिल्छ सामाजिक सञ्जालमा?
कहाँ मिल्छ त्यो? तीबाट थाहा हुन्छ दलालीको कति ठुलो पराकाष्ठा छ नेपालमा भनेर, बुझ्नुभयो नि? केही एक महिना अगाडि, दसैँ अगाडि हाम्रा तपाईँको देशभक्त युवा साथीहरूलाई बिना कामको 19 दिन थुने यिनीहरूले, बिना कामको, बिना कुनै अपराधको, बिना कुनै तपाईँको आरोपको, त्यो जे मन लाग्यो त्यो गरिरहेछन् यिनीहरूले। त्यो तपाईँको पक्राउ भिडियो सार्वजनिक भएको 24 घन्टा भएको छैन, अनि त्यो डकुमेन्ट फेको भनेर हावा कसले फैलाउँछ? नेपाल प्रहरीले चेक जाँच गर्यो त। ल भन्नुहोस्, यिनीहरूले एउटा कुरो के बुझेको छैन भने यो राजनीति हो। यही केपी ओली हो माओवादीको पहिलो संविधान सभाको चुनावमा जमानत जप भएको थियो, बुझ्नुभयो नि, झापाबाट। यही केपी ओली र एमाले हो जुन सब पहिलो संविधान सभाको चुनावमा 30 सिटभन्दा मुनि खुम्चेर बसेको थियो, बुझ्नुभयो नि। अहिले त झन् जागरण आएको छ, जनता जागेका छन्, कुनै साँच्चै नै नयाँ शक्ति आउला र त्यसले तपाईँको 2/3 बहुमत ल्याउला र अहिले जुन जनतामाथि जुन ज्यादती भएको छ नि सुरक्षा निकायबाट पनि र यो नेपाल सरकारबाट, त्यसको बदला लिने मनसायले अगाडि बढ्यो भने के होला त?
एउटा होइन, अब एउटा कम्युनिस्ट दलको नेता अब जस्तो उनले त अब आफ्नो मृत्युवरण पछाडि आफ्नो घर जग्गा राज्य वा ट्रस्टको नाममा जाने गरी पास गरिसकेका व्यक्तिले यो सुन्दै यो सानोतिनो मान्छेहरू त लड्ने, यो 210 मिलियन डलर यत्रो पैसा जो नेपाली रुपियाँमा 32-33 अर्ब कम्बोडियामा कसरी लगानी गरे, यो त झुटो भन्ने तर्क छ नि त। फेरि त्यत्रो पैसा कहाँबाट ल्याए,
होइन, अब तपाईँले मेहनत गरेर कमाउनु भएको र भने तपाईँले लुटेर कमाएको, महाकाली बेचे बाबतको ब्याज खाइरहेको मान्छेले त्यो आफू अब मरणोपरान्त उनले दान गरेको कुरालाई तपाईँले त्यति ठुलो महत्त्व किन दिँदै हुनुहुन्छ राज्य?
त्यत्रो पैसा कहाँबाट आउँछ भन्ने कुरा छ नि।
त्यो त अपराधबाट उन्मुक्ति पाउनलाई जनताकोबाट सधैँ यो दियो है भन्ने भन्नलाई भनाउनलाई गरिएको अर्को एउटा अपराध हो नि त।
अथवा ट्रस्ट भनेपछि सधैँ नाम आइराखिने भयो भनेर।
नाम पनि आयो अनि त्यो ट्रस्टमा तपाईँको 10-20 जना कर्मचारी लागेको, त्यसलाई तलब खुवाउनु पर्यो। एउटा साथीले भनेको थियो मरणोपरान्त पनि भ्रष्टाचार गर्दैछन् फलानु भनेर, त्यही देखियो नि त। उनको पैतृक सम्पत्ति दान गरेको तपाईँले भन्न मिल्छ, तर देश लुटेर महाकाली बेचेर कमाएको सम्पत्ति त दान गरेको सबैले भनेका छन्, म पनि भन्छु।
तर कम्बोडियामा ओलीको मात्रै लगानी छैन, यदि छ भने देउबा प्रचण्ड ओलीको संयुक्त छ भनिरहेको छ पछिल्लो समय।
सबैलाई सुलीमा झुन्ड्याउनु पर्छ छ भने सबैलाई सुलीमा झुन्ड्याउनु पर्छ।
जसरी सतीश लाल, यहाँ सुन्नु न, जसरी सतीश लाल आचार्यसँग साँठगाँठ देखियो भनिएको छ नि त दुर्गाको प्रमाणमा उनी पनि त्यहाँका इन्भेस्टर हुन् भनेर नाम आएको छ।
मैले के केपी ओली
त्यसै गरी प्रचण्ड देउबा पनि सिङ्गापुरमा गएर पटक पटक मिटिङ बसेको भन्ने कुरा आइरहेछ।
त्यो त ठिकै छ त, तपाईँको यिनीहरू सबैजना गएर त्यही सदस्य आचार्य कहाँ बसेको भन्ने पनि कुरा आइरहेछ, ठिकै छ त। केपी ओली मेरो मात्रै नाम आयो तर म मात्रै छुइनँ यसमा प्रचण्ड र देउवा पनि छन् भनेर खोल्नु सक्नु पर्यो नि त। प्रमाण मेटाउनलाई कार्यकर्ता पठाएको होइन, हनुमानहरू पठाएको भन्ने कुराहरू आइसक्यो। तपाईँको यो भिडियो सार्वजनिक भयो, दुर्गा प्रसाई पक्राउ पर्यो, रातारात राजन भट्टराईलाई किन पठाइयो कम्बोडिया? हालाकि जुन त्यो कार्यक्रममा जुन बैठकमा तपाईँको जानुपर्ने एमालेको तपाईँको नेता कार्यकर्ताहरू रघुवीर महासेठ त अलरेडी पहिले गइसकेका छन् त, अनि किन राजन भट्टराईलाई पठाइयो, अब किन फेरि तपाईँको देवराज घिमिरे जाँदैछन् भन्ने कुरा छ त।
कतै एनसिएलको त्यो किनबेचको त्यो राजस्व छलीको पैसा त्यहाँ घोप्टाएका हुन् कि
होइन, एउटा मात्रै छ र यिनीहरूले भ्रष्टाचारको एउटा मात्रै एनसेलको मात्रै भ्रष्टाचारमा नाम मुछेको हो र केपी ओलीको।
जुन विवादमा आएको थियो नि त। अनि
महाकाली बेचे बापत वार्षिक तपाईँको 1 खरब 20 अरब आउँछ भनेर घोषणा गरेका यिनै होइनन्। अनि यो 28 वर्षमा त्यो करिब करिब 35 खरब रुपियाँ आउँछ, त्यो पैसा कहाँ गयो त? ऊ यस्तैमा लगानी भयो, बुझ्नुभयो नि?
तर दुर्गा प्रसाईले पनि आलो काँचो प्रमाण ल्याए, यो बनावटी जस्तो पनि देखिन्छ भन्ने कुरा छ सर हेर्दा सुरुवातमा।
होइन होइन, त्यो प्रमाण हेर्दा पूर्ण रूपले सबै सही नहोला, तर छानबिन त गर्नु पऱ्यो नि त। त गलत होस् भनेर पहिले नै डिसिजन गरेर बनाऊ प्लान अनुसार उसलाई जेलै हाल्ने त पहिले नै।
तीन तीनवटा मुद्दा लाग्छ भनिएको छ, 5 दिन हिरासत थपियो।
अनि लगाउन न, 5वटा लगाउनु, 7वटा लगाउनु, सरकार उनीहरूकै छ होइन, शक्ति उनीहरूसँगै छ होइन, भ्रष्टाचार उनीहरूले नै गरेछन्।
अब
अनि उनीहरूले लगाउन केही फरक पर्दैन क्या। ऊ आफै 14 वर्ष जेल बसेर आएको, म राजनीतिक जेल बसेको भनेका छन्। अनि के यो 2-4 वर्ष जेल परेर दुर्गा प्रसाई चाहिँ तपाईँको सकिहाल्ने हो र? होइन नि।
आन्दोलन त तुइयो नि त। अब
कसरी तुइन्छ? त्यहाँ दुर्गा प्रसाई मात्रै बुरुक बुरुक उफ्रिरहेको हो र? त्यहाँ आउने हजारौँ जनता चाहिँ को हुन् त?
अघिल्लो पल्ट पनि दुर्गा प्रसाई पक्राउ पर्दा कुनै मास देखिएन, एउटा जनताले पत्याउने अनुहारहरू पनि थिएनन् भनेपछि अब दुर्गाको आन्दोलनमा को आउँछ?
सुन्नुहोस् न, त्यसमा दुर्गा प्रसाईले गल्ती गरेका छन्। सुन्नुहोस् न, अब उनी सुध्रेलान् जस्तो लाग्छ। अब चाहिँ पहिलोचोटि पक्राउ पर्दासम्म यिनी त्यतिखेरको पक्राउ त दुर्गाले गल्ती नै गरेको हुन् र पक्राउ परेका उनीहरू। किनकि नेपालका कुनै पनि छोरी चेलीहरूलाई, चाहे उनी त्यो लेभलको बदमासै किन नहुन्, त्यो लेभलको अभिव्यक्ति दिन पाइँदैन, यो स्वतन्त्रता उनलाई छैन। र मैले डाइरेक्ट यिनीसँग अब्जेक्सन गरेको थिएँ। तर यसपालिको पक्राउ त देशले गर्व गर्ने लायकको छ नि त दुर्गा प्रसाईको। दुर्गा प्रसाईले जुन भण्डाफोर गरे, बालवाला प्रधानमन्त्री विरुद्ध यार एउटा अभियन्ताले यति ठुलो कदम चाल्छ, त्यसमा सच्चाइ छैन भन्ने मलाई त लाग्दैन। निष्पक्ष छानबिन होस्, केपी ओली दोषी ठहरिन्छन् भन्ने मेरो विश्वास हो, आत्मविश्वास हो। बुझ्नुभयो नि? दोषी यदि दुर्गा प्रसाईले आरोप लगाएकै दोषी हुन्छ भने पनि दुर्गा प्रसाई फस्नुलाई जेल हाल्नै पर्छ, किनकि नभएको अपराधको लागि यति ठुलो झुटो बोल्न त मिलेन नि बालबाला प्रधानमन्त्री विरुद्ध। यदि केपी ओली गलत छन् र त्यसमा प्रचण्ड र देउवा पनि मुछेका छन् भने यिनीहरू सबैलाई सुलीमा चढाइनुपर्छ। बुझ्नुभयो नि? सर्वहारा वर्गको नेता भएर हिँडेर नेपालको पैसा लुटेर विदेशमा लगानी गर्ने, कालो धन लगानी गर्ने यस्ता हरामीहरूलाई चाहिँ यो देशमा सुलीमा झुन्ड्याइनुपर्छ। यिनीहरूलाई झुन्ड्याएपछि पनि तपाईँको त्यो फर्मालिनमा राखेर यिनीहरूको लासहरू जल्न दिनु हुँदैन देशद्रोहीहरूको। त्यसलाई तपाईँको चिडियाखाना जस्तो बनाएर ल नेपालका प्रमुख देशद्रोहीहरू यिनीहरू हुन् भनेर टिकट काटेर हेर्न जाने वातावरण बनाउनुपर्छ।
जस्तो अहिले पछिल्लो समय यो एउटा ठुलो वार जस्तो देखिन्छ, ओली भर्सेस दुर्गा। एकै दिन अब काठमाडौँ केन्द्रित आन्दोलन तोक्नु, मुठभेडको स्थिति आयो, यो रक्तपात हुने सम्भावना आयो भने जिम्मा कसले लिने? यो त पक्कै पनि शीत युद्ध जस्तो छ।
केपी ओलीले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ, केपी ओलीले लिनुपर्छ, सिङ्गो एमाले लिनुपर्छ। त्यो नआउन भन्न सक्दैन। बल्खुको हाम्रो आन्दोलनलाई पनि यिनीहरू बिथोल्नलाई यिनीहरूले आफ्ना भिजिलान्ते के हो वाइसेल के रे युवा सङ्घ भन्ने पठाएका थिए, तर हाम्रो शक्ति त्यहाँ धेरै बलियो भएको हुनाले उल्टै लखेटेर भाग्नु पर्यो यिनीहरू। यिनीहरू त्यहाँ पनि गएको थिए गुन्डागर्दी गर्नलाई, त यहाँ पनि गुन्डागर्दी हुनसक्छ। यहाँ पनि तपाईँको यसपालि त सत्ता शक्ति आफ्नै छ होइन, यिनीहरूले जे पनि गर्न सक्छन्। यिनीहरू आफू टिकिराख्नलाई र जनतामा तपाईँको प्रभाव जमाइराख्नलाई यिनीहरू कुनै पनि हदसम्म कुनै पनि अपराधमा जान सक्छन्। त्यसको लागि देशभक्तहरूलाई तयारी रहन म आग्रह गर्छु।
अन्तिममा केही म्यासेज छ आम दर्शकबिन, दुर्गा प्रसाईलाई पनि केही म्यासेज छ भने दिनुहोस्।
होइन, रातारात केपी ओलीका हनुमानहरू कम्बोडिया किन गए? दुर्गा प्रसाईलाई त्यो डकुमेन्ट्स, त्यो भिडियो फेक हो भनेर पक्राउ गरे, तर त्यो नेपाली जनताको मन मस्तिष्कमा छर्लङ्ग बसिसकेपछि, कम्बोडियाको कुरा आइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब पर्छ भनेर होला। तपाईँ प्रमाण मेटाउन त पठाउनु भएको होइन राजन भट्टराईलाई, तपाईँ देवराज घिमिरेलाई प्रमाण मेटाउन त रातारात पठाएको होइन। यसमा सबैले शङ्का गरेका छन्। हावा नचली पात हलिँदैन। कम्बोडियाको लगानी यदि होइन भनेर स्टेटमेन्ट झिक्छन् भने केपी ओलीले इन्डियन ती मिडियाहरूमाथि मुद्दा हाल्न सक्नुपर्छ। बुझ्नुभयो नि? इन्डियन त्यो जुन दर्जनौँ मिडियाहरूले केपी ओलीको कम्बोडियामा लगानी रहेको छ भनेर स्पष्ट न्युज बनाएका छन्, त्यहाँका ठुला च्यानलहरूले त्यो विरुद्ध मुद्दा हाल्नुपर्छ र मानहानिको लागि ठुलो अमाउन्टको क्षतिपूर्ति डिमान्ड गर्नुपर्छ। त्यो खरबौँको सङ्ख्यामा क्षतिपूर्ति डिमान्ड गर्ने र त्यो पैसा आएपछि देशमा लगानी गऱ्यो भने अनि मात्रै तिमी देशभक्त हो भन्ने हामी मान्दछौँ। होइन भने तिम्रा कम्बोडियाको लगानीमा निष्पक्ष छानबिन भएन भने, त्यो आरोपमा निष्पक्ष छानबिन भएन भने जनताको तर्फबाट ओलीको त्यहाँ लगानी रहेको भन्ने कुरो शङ्काबाट हामी मुक्त हुँदैनौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।